नमस्कार साथीहरू, the winner audio बुकमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी एउटा यस्तो पुस्तकको कुरा गर्दैछौँ जसले व्यापार, नेतृत्व र जीवनको बारेमा तपाईको सोच्ने तरिकालाई पूर्ण रूपमा बदलिदिन सक्छ। यो पुस्तक हो स्टार्ट विथ वाइ र लेखक हुनुहुन्छ साइमन सिनेक। यदि तपाईँ कुनै व्यवसाय चलाउनुहुन्छ, टोली नेतृत्व गर्नुहुन्छ वा आफ्नो जीवनमा अर्थपूर्ण काम गर्न चाहनुहुन्छ भने यो अडियो बुक तपाईंकै लागि हो। साइमन सिनेक एक विश्वप्रसिद्ध लेखक, वक्ता र संगठनात्मक सल्लाहकार हुनुहुन्छ। उनको TED Talk How Great Leaders Inspire Action विश्वको सबैभन्दा धेरै हेरिएका टेड टक्समध्ये एक हो, जसलाई करोडौं मानिसहरूले हेरिसकेका छन्। सिनेकले आफ्नो करियरमा एप्पल, डेल, माइक्रोसफ्ट जस्ता ठूला कम्पनीहरू र अमेरिकी सेनासम्मलाई सल्लाह दिएका छन्। उनको मुख्य रुचि छ मानिसहरू र सङ्गठनहरू किन अरूभन्दा बढी सफल हुन्छन् भन्ने रहस्य पत्ता लगाउनु। उनले एउटा साधारण तर शक्तिशाली प्रश्न सोधे, महान नेताहरू र महान कम्पनीहरूले अरूभन्दा फरक के गर्छन्? यही प्रश्नको जवाफले जन्म दियो Start with Why. Start with Why पहिलो पटक सन् 2009मा प्रकाशित भयो। यो पुस्तकले एउटा सरल तर गहिरो सिद्धान्त प्रस्तुत गर्छ। दुनियाँका सबैभन्दा प्रभावशाली नेता र कम्पनीहरू एप्पलदेखि मार्टिन लुथर किङ जुनियरसम्म एउटा साझा तरिकाले सोच्छन्, संवाद गर्छन् र काम गर्छन्। र त्यो तरिका हो उनीहरू किनबाट सुरु गर्छन्, के वा कसरीबाट होइन। यो पुस्तकमा सिनेकले हामीलाई देखाउनुहुन्छ कि किन कोही कम्पनीहरू आफ्ना उत्पादनहरूमा क्रान्ति ल्याउन सफल हुन्छन्, जबकि त्यस्तै संसाधन भएका अर्का कम्पनीहरू असफल हुन्छन्। किन कोही नेताहरू मान्छेहरूलाई गहिरो रूपमा प्रेरित गर्न सक्छन्, जबकि अरूले सक्दैनन्। यो पुस्तक पढेपछि या सुनेपछि तपाईँ आफ्नो जीवनलाई, आफ्नो कामलाई र आफ्नो नेतृत्वलाई नयाँ दृष्टिकोणले हेर्न थाल्नुहुनेछ।
भाग 1, संसारको सबैभन्दा शक्तिशाली प्रश्न, किन? दुई कम्पनी, दुई नतिजा। मान्नुस्, दुईवटा कम्पनीले एउटै उत्पादन बनाउँछन्, एउटा MP3 player. दुवैसँग उस्तै प्रविधि छ, उस्तै बजेट छ, उस्तै इन्जिनियरहरू छन्। पहिलो कम्पनीले भन्छ, हाम्रो MP3 प्लेयरले 1000 गीत राख्छ, यो सानो र हलुका छ, यसलाई किन्नुहोस्। दोस्रो कम्पनीले भन्छ, हामी विश्वास गर्छौं कि प्रविधिले मानिसको जीवन सुन्दर बनाउँछ, हामी यही विश्वासलाई साकार पार्न काम गर्छौं र हाम्रो MP3 player जसले तपाईँको जेबमा 1000 गीत अटाउँछ, त्यसैको एउटा उदाहरण हो। अब बताउनुस्, कुन कम्पनीको उत्पादन किन्न मन लाग्छ? यही दोस्रो कम्पनी हो, एप्पल। र एप्पलको सफलताको रहस्य थियो उनीहरूले किनबाट सुरु गर्थे। किनको शक्ति। साइमन सिनेकका अनुसार अधिकांश कम्पनी र व्यक्तिहरू यसरी सोध्छन्, हामी के गर्छौं? हाम्रो उत्पादन वा सेवा के हो? हामी कसरी गर्छौं? हाम्रो विशेषता वा तरिका के हो? हामी किन गर्छौं? यो प्रश्न धेरैले सोध्दैनन्। तर महान नेता र संस्थाहरूले ठिक उल्टो क्रममा सोध्छन्। पहिले किन, हाम्रो उद्देश्य, हाम्रो विश्वास, हाम्रो कारण के हो? त्यसपछि कसरी, हामी आफ्नो विश्वासलाई कसरी व्यवहारमा ल्याउँछौं? र अन्त्यमा के, हाम्रो उत्पादन वा नतिजा के हो? यही सिद्धान्तलाई सिनेकले नाम दिनुभयो the golden circle, अर्थात् सुनौलो वृत्त।
भाग 2, सुनौलो वृत्त, the golden circle. तीन वृत्त, तीन प्रश्न। कल्पना गर्नुहोस् तीनवटा गोलाकार वृत्तहरू, एउटा भित्र अर्को। बाहिरी वृत्त, के, what? मध्यम वृत्त, कसरी, how? भित्री वृत्त, किन, why? धेरैजसो संस्था र व्यक्तिहरू बाहिरबाट भित्रतर्फ सोच्छन्, केबाट किनतर्फ। तर महान संस्था र नेताहरू भित्रबाट बाहिरतर्फ सोच्छन्, किनबाट केतर्फ। के, what? यो सबैले जान्दछन्। प्रत्येक कम्पनीले आफ्नो उत्पादन वा सेवाको बारेमा बताउन सक्छ। उदाहरण, हामी कम्प्युटर बनाउँछौँ, हामी कपडा बेच्छौँ, हामी बीमा सेवा दिन्छौँ। कसरी, how? यो केही व्यक्ति वा कम्पनीले बुझ्छन्। यसमा उनीहरूको विशेष तरिका वा विशेषता आउँछ। उदाहरण, हाम्रो कम्प्युटर सुरक्षित छ, हाम्रो कपडा उच्च गुणस्तरको छ, हाम्रो बीमा सस्तो छ। किन, why? यही हो सबैभन्दा महत्त्वपूर्ण प्रश्न, तर धेरैले यसको जवाफ दिन सक्दैनन्। किन भनेको नाफा होइन, नाफा त परिणाम हो, उद्देश्य होइन।
किन भनेको उद्देश्य हो, विश्वास हो, कारण हो। एप्पलको किन हो, हामी मान्छेहरूलाई सोच्ने तरिका चुनौती दिन विश्वास गर्छौं। हामी यथास्थितिलाई प्रश्न गर्छौं। मार्टिन लुथर किङ जुनियरको किन हो, हामी विश्वास गर्छौं कि सबै मानिस समान हुनुपर्छ। राइट ब्रदर्सको किन हो, हामी विश्वास गर्छौं कि मानिस उड्न सक्छ। किन किन काम गर्छ? मस्तिष्क विज्ञान। सिनेकले न्युरोसाइन्स अर्थात् मस्तिष्क विज्ञानको सहारा लिएर यो व्याख्या गर्छन्। मानव मस्तिष्क तीन भागमा विभाजित छ। नयाँ मस्तिष्क, नियोकोर्टेक्स। यो भाग के र कसरीको जवाफ प्रशोधन गर्छ। यहाँ भाषा, तर्क र विश्लेषण हुन्छ। पुरानो मस्तिष्क, लिम्बिक ब्रेन। यो भाग किनको जवाफ प्रशोधन गर्छ। यहाँ भावना, विश्वास र निर्णय हुन्छ, तर यसमा भाषाको क्षमता छैन। यही कारण हो कि जब कुनै उत्पादन हामीलाई राम्रो लाग्छ, तर हामी किन किन्यौँ भनेर ठ्याक्कै बताउन सक्दैनौँ, किनभने हाम्रो निर्णय पुरानो मस्तिष्कबाट भएको हुन्छ जसमा भाषा छैन। महान नेता र कम्पनीहरू किनबाट सुरु गर्छन् र यसले सीधा हाम्रो भावनात्मक मस्तिष्कमा असर गर्छ। त्यही कारण एप्पलका ग्राहकहरू एप्पलको उत्पाद किन्छन् मात्र होइन, उनीहरू एप्पलका प्रशंसक बन्छन्।
भाग 3, एप्पलको उदाहरण, किन किन ले काम गर्छ। डेल र एप्पल एउटै ठाउँबाट फरक गन्तव्य। 1990को दशकमा डेल र एप्पल दुवैले कम्प्युटर बनाउँथे। डेल एक समय अमेरिकाको सबैभन्दा ठूलो पीसी निर्माता थियो। तर एप्पलले के फरक गर्यो जसले उसलाई संसारको सबैभन्दा मूल्यवान कम्पनी बनायो? डेलले भन्यो, "हाम्रो कम्प्युटर राम्रो छ, तपाईले यो किन्नुपर्छ।" एप्पलले भन्यो, "हामी प्रत्येक काममा यथास्थितिलाई चुनौती दिन्छौँ। हामी मान्छेको सोचलाई शक्तिशाली बनाउन विश्वास गर्छौँ। हाम्रो कम्प्युटर त्यही उद्देश्यका लागि बनाइएको हो।" डेलले केबाट सुरु गर्यो? एप्पलले किनबाट सुरु गर्यो? यही भिन्नताले एप्पललाई सिर्फ कम्प्युटर होइन, आइपड, आइफोन, आइप्याड हरेक क्षेत्रमा सफल बनायो। किनभने ग्राहकहरूले एप्पलको उत्पादन मात्र किन्थेनन्, उनीहरूले एप्पलको विश्वासमा सहभागी भइरहेका थिए। किन नभएपछि के हुन्छ? एप्पलको कहानीको अर्को पाटो। साइनेकले एउटा रोचक कुरा बताउँछन्। एप्पल पनि एकपटक आफ्नो किन भुल्न लागेको थियो। सन् 1985मा स्टिभ जब्सलाई एप्पलबाट निकालिएपछि कम्पनी बिस्तारै आफ्नो मूल उद्देश्यबाट टाढा हुन थाल्यो। उत्पादनहरू बन्थे, तर त्यो जादु थिएन। तर जब स्टिभ जब्स फर्किए र एप्पलको किन, थिङ्क डिफरेन्टलाई पुनर्जीवित गरे, एप्पल एकपटक फेरि संसार बदल्न सुरु गर्यो। यो कथाले सिकाउँछ, तपाईं जति ठूला भए पनि, जति सफल भए पनि आफ्नो किन कहिले नबिर्सनुहोस्।
भाग 4, प्रेरणा र हेरफेर, दुई फरक बाटो। किन्नुहोस् भन्ने दुई तरिका। मान्नुहोस् तपाईं एउटा पसलमा जानुभयो। पसलेले तपाईंलाई उत्पादन बेच्न दुई तरिका अपनाउन सक्छ। पहिलो तरिका, हेरफेर, म्यानिपुलेसन। आज मात्र 50% छुट, अहिले नकिने कहिल्यै पाउनुहुन्न, अरू सबैले किनिसके। दोस्रो तरिका, प्रेरणा, इन्स्पिरेसन। यो उत्पादन तपाईंको जीवनलाई यस्तो सुन्दर बनाउनेछ, किनभने हामी विश्वास गर्छौं कि। सिनेक भन्छन्, दुवैले छोटो समयमा काम गर्छन्, तर दीर्घकालमा फरक नतिजा दिन्छन्। हेरफेरका उपकरणहरू। सिनेकले धेरै प्रचलित व्यापारिक रणनीतिहरूलाई हेरफेर भन्छन्। मूल्य कटौती, प्राइस। सस्तोमा पाइन्छ। यसले ग्राहक ल्याउँछ, तर उनीहरू सधैँ सस्तोको खोजीमा जान्छन्। प्रचार र अफर, प्रमोसन्स। दुई किन्नुस, एउटा निशुल्क। यसले तत्काल बिक्री बढाउँछ, तर दीर्घकालीन सम्बन्ध बनाउँदैन। डर देखाउनु, फियर। नकिने भए के हुन्छ थाहा छ? यसले मानिसलाई डर र दबावमा राख्छ। सामाजिक दबाव, पियर प्रेसर। सबैले किनेका छन्। यसले मानिसलाई आफ्नो इच्छा विपरीत निर्णय गराउँछ। यी सबै हेरफेरका उपकरण हुन्। यिनले काम गर्छन्, तर केवल छोटो अवधिका लागि। प्रेरणाको शक्ति, फरक के हुन्छ?
प्रेरणाले भने दीर्घकालीन सम्बन्ध बनाउँछ। जब कुनै ग्राहकले तपाईंको किनमा विश्वास गर्छ, उसले प्रतिस्पर्धीको सस्तो उत्पादन भए पनि तपाईंकै उत्पादन किन्छ। उसले आफ्ना साथीहरूलाई पनि तपाईंको उत्पादन सिफारिस गर्छ। एप्पलको आइफोन भन्दा सस्ता एन्ड्रोइड फोनहरू बजारमा छन्, तर एप्पलका ग्राहकहरू एप्पल नै रोज्छन्, किनभने उनीहरू आइफोन किन्दैनन्, उनीहरू एप्पलको दर्शन अपनाउँछन्। यही हो प्रेरणाको शक्ति।
भाग 5, डिफ्युजन अफ इनोभेसन। नयाँ कुरा कसरी फैलिन्छ? साइनेकले एउटा महत्त्वपूर्ण वैज्ञानिक सिद्धान्तको कुरा गर्छन्, डिफ्युजन अफ इनोभेसन, जसलाई एभरेट रोजर्सले विकसित गरेका थिए। यो सिद्धान्तले भन्छ, कुनै पनि नयाँ विचार वा उत्पादन समाजमा फैलिन पाँचवटा वर्गका मानिसहरूबाट हुन्छ। 1, इनोभेटर्स, 2.5%। यिनीहरू जोखिम मोल्छन्, नयाँ उत्पादन बजारमा आउनासाथ किन्छन्, भलै महँगो होस्। 2, अर्ली एडाप्टर्स, 13.5%। यिनीहरू नवप्रवर्तकहरू पछि आउँछन्। यिनीहरू पनि विचार र दृष्टिकोणका आधारमा निर्णय गर्छन्। 3, अर्ली मेजोरिटी, 34%। यिनीहरू ढुक्क भएपछि मात्र कदम चाल्छन्। यिनीहरू व्यावहारिक छन्। 4, लेट मेजोरिटी, 34%। यिनीहरू सबैले किनिसकेपछि मात्र किन्छन्। 5, ल्यागार्ड्स, 16%। यिनीहरू सबैभन्दा पछि आउँछन्। महत्त्वपूर्ण रहस्य, टिपिङ पोइन्ट। यस सिद्धान्तको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने, जब कुनै उत्पादन वा विचारले पहिलो 15-18% मानिसहरू भनेको इनोभेटर्स र अर्ली एडप्टर्ससम्म पुग्छ, त्यसपछि त्यो विचार स्वतः फैलिन थाल्छ। यही भन्छन् साइनेक, तपाईंलाई सबैले मन पराइरहनु जरुरी छैन। पहिले ती मानिसहरू खोज्नुहोस् जो तपाईंको किनमा विश्वास गर्छन्। एप्पल र पीसीको कथा। जब एप्पलले पहिलो म्याकिन्टोस ल्यायो, धेरैले भने यो महँगो छ, विन्डोज सस्तो छ। तर अर्ली एडाप्टर्सले किने, किनभने उनीहरूले एप्पलको किनमा विश्वास गरे। र जब यी अर्ली एडाप्टर्सले आफ्ना साथीभाइहरूलाई सिफारिस गरे, बिस्तारै अर्ली मेजोरिटी पनि आकर्षित भयो। आज एप्पल संसारको सबैभन्दा ठूलो कम्पनीहरूमध्ये एक छ, केवल किनबाट सुरु गरेकाले।
भाग 6, महान नेता मार्टिन ल्युथर किङ जुनियरको कथा, एउटा सपना जसले इतिहास बदल्यो। सन् 1963को अगस्त 28का दिन वासिङटन डिसीमा लगभग 2.5 लाख मानिसहरू जम्मा भए। यो भिड कुनै विज्ञापनले ल्याएको थिएन, कुनै पैसाले ल्याएको थिएन। त्यहाँ उपस्थित धेरैले सुरुमा कुनै बिक्री वा कार्यक्रमको बारेमा जानेका पनि थिएनन्। उनीहरू त्यहाँ आए किनभने उनीहरूले मार्टिन ल्युथर किङ जुनियरको किनमा विश्वास गर्थे। र त्यस दिन किङले भने, "I have a dream." यो भाषण आजसम्म इतिहासको सबैभन्दा शक्तिशाली भाषणहरूमध्ये एक मानिन्छ, किनभने किङले हामी यस्तो कानून बनाउनुपर्छ भनेनन्। उनले सधैँ भने, मैले एउटा सपना देखेको छु, एउटा संसारको जहाँ मेरा बच्चाहरूको मूल्याङ्कन उनीहरूको छालाको रङले होइन, उनीहरूको चरित्रले गरिनेछ। यही किनले उनलाई इतिहासको महान नेता बनायो। नेतृत्वको सही अर्थ। सिनेकले भन्छन्, नेतृत्व भनेको शक्ति हुनु होइन, नेतृत्व भनेको मान्छेहरूलाई प्रेरित गर्नु हो, उनीहरूले स्वेच्छाले तपाईंसँग आउन चाहुन् भन्ने बनाउनु हो। किङले कसैलाई बाध्य गर्नु पर्यो? उनले कसैलाई तलब दिनु पर्यो? होइन, मान्छेहरू आफै आए, किनभने उनीहरूले किङको किनमा आफूलाई पाए। यही हो असल नेतृत्वको रहस्य।
भाग 7, राइट ब्रदर्स र स्यामुअल ल्याङ्ली, दुई सपना एउटा आकाश। उड्ने सपनाको दौड। 20औं शताब्दीको सुरुमा पूरा अमेरिका एउटा कुराले उत्साहित थियो, मानिस कहिले उड्न सक्ला? यो सपनाको पछि दौडमा दुईवटा टोली थिए। पहिलो टोली स्यामुअल ल्याङ्ली। ल्याङ्ली हार्वर्डका प्रोफेसर थिए। उनीसँग थियो सरकारी अनुदान, उत्कृष्ट टोली, उच्च शिक्षा र अथाह संसाधन। उनको एकमात्र लक्ष्य थियो, इतिहासमा पहिलो उड्ने मान्छे बन्नु र प्रसिद्ध हुनु। दोस्रो टोली राइट ब्रदर्स। अर्भिल र विल्बर राइट साइकल पसल चलाउँथे। न कुनै विश्वविद्यालय डिग्री, न सरकारी सहायता, न ठूलो टोली। तर उनीहरूमा थियो एउटा गहिरो विश्वास, यदि मानिस उड्न सक्यो भने यसले संसार बदलिनेछ र हामी यो सम्भव गर्न सक्छौं। नतिजा, सन् 1903को डिसेम्बर 17को बिहान किटी हक, नर्थ क्यारोलिनामा राइट ब्रदर्सले पहिलो पटक उडान भरे। ल्याङ्लीको अगाडि सबै थियो, तर उनको किन स्वार्थी थियो, प्रसिद्धि र पैसा। राइट ब्रदर्ससँग सीमित साधन थिए, तर उनीहरूको किन शक्तिशाली थियो। उनीहरू साँच्चीकै मानव उड्डयनमा विश्वास गर्थे। पाठ। सिनेक यहाँबाट एउटा गहिरो पाठ सिकाउँछन्। जब किन सही हुन्छ, कसरी आफै आउँछ। ल्याङ्ली पासमा कसरीको सबै साधन थियो, तर किन नभएकाले उनी हारे। राइट ब्रदर्स पास किनको दृढ विश्वास थियो र त्यसैले उनीहरूले कसरीको उपाय खोज्दै गए, हारेनन् र अन्तमा सफल भए।
भाग 8, विश्वासको संस्कृति, सेलेरी टेस्ट। एउटा रोचक परीक्षण। सिनेकले सेलेरी टेस्टको एउटा मनोरञ्जक उदाहरण दिन्छन्। मान्नुस् तपाईँ एउटा पार्टीमा जानुभयो। त्यहाँ चारजना विज्ञहरूले तपाईँलाई सल्लाह दिए। पहिलोले भन्यो ओरियो बिस्किट खानुस्, दोस्रोले भन्यो राइस खानुस्, तेस्रोले भन्यो सेलेरी खानुस् र चौथोले भन्यो एमएनएम्स खानुस्। यदि तपाईलाई थाहा छैन तपाईँ किन खानपान परिवर्तन गर्न चाहनुहुन्छ, तपाईँ यी सबै किन्नुहुन्छ र नतिजा शून्य। तर यदि तपाईको स्वास्थ्य सुधार गर्नु तपाईको किन हो, तपाईँ सेलेरी र राइस मात्र किन्नुहुन्छ र ओरियो र एमएनएम्स छाड्नुहुन्छ। व्यापारमा सेलेरी टेस्ट। यो सिद्धान्त व्यापारमा पनि लागू हुन्छ। धेरै कम्पनीहरू बजार अनुसार आफूलाई बदल्छन्। ग्राहकले यो चाहन्छन् भन्दै नयाँ उत्पादन थप्छन्, पुरानो हटाउँछन्। बिस्तारै उनीहरू आफ्नो किन बिर्सन्छन्। तर जुन कम्पनीको किन स्पष्ट छ, उसले हरेक अवसरलाई आफ्नो किनको कसीमा परीक्षण गर्छ। कि यो हाम्रो विश्वाससँग मेल खान्छ? यदि हो, अगाडि बढ्छ। यदि होइन, छाड्छ। यही हो आफ्नो मूल्य मान्यतामा दृढ रहनु। यही हो सफल संस्थाहरूको गोप्य।
भाग 9, किन र टोली। मानिसहरू काममा किन आउँछन्? तलब होइन, उद्देश्य। एउटा महत्त्वपूर्ण प्रश्न, मानिसहरू काममा किन आउँछन्? सरल जवाफ छ, तलबका लागि। तर सिनेक भन्छन्, यो जवाफ अधुरो छ। हो, तलब आवश्यक छ, तर तलबले मात्र उत्कृष्ट काम हुँदैन। तलबले मानिसलाई आउन बाध्य गर्छ, तर उद्देश्यले उसलाई सर्वश्रेष्ठ प्रदर्शन गराउँछ। अनुसन्धानले के भन्छ? सिनेकले एउटा रोचक अनुसन्धानको कुरा गर्छन्। एउटा कम्पनीमा दुई कर्मचारी थिए। दुवैले उस्तै काम गर्थे, उस्तै तलब पाउँथे। पहिलो कर्मचारीले भन्यो, म यहाँ काम गर्छु किनभने यहाँ राम्रो तलब छ र कार्यालय नजिक छ। दोस्रो कर्मचारीले भन्यो, म यहाँ काम गर्छु किनभने हाम्रो कम्पनी मानिसहरूको जीवन सुधार्ने काम गर्छ। मलाई यो उद्देश्यमा विश्वास छ। कुन कर्मचारीले बढी उत्साहका साथ काम गर्ला? कुनले कठिन समयमा पनि कम्पनी नछाड्ला? जवाफ स्पष्ट छ। नेताको जिम्मेवारी। सिनेक भन्छन्, नेताको काम हो मान्छेहरूलाई नियन्त्रण गर्नु होइन, उनीहरूलाई उद्देश्यसँग जोड्नु हो। जुन कम्पनीमा किन स्पष्ट छ, त्यहाँका कर्मचारीहरू बढी उत्साहित हुन्छन्, आफै समाधान खोज्छन्, ग्राहकलाई राम्रो सेवा दिन्छन्, कठिन समयमा पनि टिकेर रहन्छन्। यही हो किनको सङ्गठनात्मक शक्ति।
भाग 10, किन र के बीचको खाडल, the split. हरेक संस्थाको सबैभन्दा ठूलो चुनौती। जब कुनै संस्था सुरु हुन्छ, संस्थापकमा किनको गहिरो भावना हुन्छ। एप्पल सुरु भयो स्टिभ जब्सको सपनाले। माइक्रोसफ्ट सुरु भयो बिल गेट्सको एउटा घरमा एउटा कम्प्युटर भन्ने सपनाले। साउथ वेस्ट एयरलाइन्स सुरु भयो हर्ब केलेहरको सस्तोमा उड्ने अधिकार सबैको हुनुपर्छ भन्ने विश्वासले। तर जब संस्था ठूलो हुन्छ, नयाँ कर्मचारी आउँछन्, नयाँ नेतृत्व आउँछ, बिस्तारै किन कमजोर हुन थाल्छ र के मात्र बलियो हुन्छ। यही सिनेकको स्प्लिट हो, किन र के बीचको बढ्दो खाडल। वालमार्टको उदाहरण। वालमार्टका संस्थापक स्याम वाल्टनको किन थियो साधारण मान्छेलाई धनी मान्छेको सरह किनमेल गर्ने अवसर दिनु। स्याम वाल्टन जीवित हुँदासम्म यो किन प्रत्येक कर्मचारीमा महसुस हुन्थ्यो। तर उनको मृत्युपछि वालमार्ट धेरै विवादमा पर्यो। कर्मचारीहरूसँग दुर्व्यवहार, समुदायमा नकारात्मक प्रभाव। किन बिर्सियो, के अर्थात् नाफा मात्र बाँकी रह्यो। सिकाइ। किन जोगाउनु संस्थाको सबैभन्दा महत्त्वपूर्ण काम हो। यो एउटा निरन्तर प्रक्रिया हो।
यसका लागि नेताहरूले आफ्नो किन बारम्बार दोहोर्याउनुपर्छ, कर्मचारीहरूलाई यसको अनुभव गराउनुपर्छ र हरेक निर्णयमा यसलाई कसीमा राख्नुपर्छ। भाग 11। असली किन कसरी पत्ता लगाउने? आफ्नो किन खोज्नुहोस्। सिनेक भन्छन्, किन पैसाबाट आउँदैन, किन उद्देश्यबाट आउँछ। व्यक्तिको किन प्राय उसको बाल्यकालमा, उसको सङ्घर्षमा, उसको सबैभन्दा गहिरो विश्वासमा लुकेको हुन्छ। किन खोज्ने प्रश्नहरू। यदि तपाईं आफ्नो किन खोज्न चाहनुहुन्छ भने यी प्रश्नहरूमा गहिरो सोच्नुहोस्। 1. तपाईंले के गर्दा समय बिर्सनुहुन्छ? जुन काम गर्दा घन्टौं बित्छन् तर थाहा हुँदैन, त्यही तपाईंको किनको संकेत हो। 2. मान्छेहरूले तपाईंबारे के भन्छन्? तपाईंका नजिकका मान्छेहरूले तपाईंको कुन विशेषता सबैभन्दा बढी प्रशंसा गर्छन्? त्यहाँ तपाईंको किन लुकेको हुन सक्छ। 3. तपाईं किन यो काम गर्नुहुन्छ? पैसाका लागि वा परिवारका लागि भन्दा बाहिर जानुहोस्। गहिरो सोच्नुहोस्, साँच्चीकै किन? 4. यदि पैसाको चिन्ता नहुँदो तपाईं के गर्नुहुन्थ्यो? यो प्रश्नको जवाफले प्राय तपाईंको सच्चा किन देखाउँछ। किन र जीवनको अर्थ। सिनेकको यो अवधारणा व्यापारभन्दा पर गएर व्यक्तिगत जीवनमा पनि लागू हुन्छ। जब हाम्रो दैनिक जीवन हाम्रो किनसँग जोडिन्छ, हामी बढी खुसी, बढी उत्पादनशील र बढी अर्थपूर्ण जीवन बाँच्छौं। यही कारण हो कि कोही मान्छे उच्च तलब भए पनि दुखी हुन्छन्, किनभने उनीहरूको किन उनीहरूको कामसँग मेल खाँदैन। भाग 12। किन का अग्रदूत। अरू उदाहरणहरू। साउथवेस्ट एयरलाइन्स, सस्तो उड्डयनको क्रान्ति। अमेरिकी विमान उद्योगमा एक नयाँ एयरलाइनले क्रान्ति ल्यायो, साउथवेस्ट एयरलाइन्स। अरू एयरलाइनहरूले भने, हामी ठाउँ ठाउँमा उडान गर्छौं। साउथवेस्टले भन्यो, हामी विश्वास गर्छौं कि उड्डयन सबैको अधिकार हो, धनीको मात्र होइन। यही किनले साउथवेस्टलाई अमेरिकाको सबैभन्दा सफल एयरलाइनहरूमध्ये एक बनायो। हार्ली डेभिडसन, एउटा जीवनशैली। हार्ली मोटरसाइकल बनाउँछ, यो के हो? तर हार्लीको किन के हो? हामी स्वतन्त्रताको जीवनशैलीमा विश्वास गर्छौं। हार्ली चढ्नु भनेको नियमहरू तोड्नु, आफ्नो शर्तमा बाँच्नु हो। यही किनले हार्लीको ग्राहकहरूलाई केवल ग्राहक होइन, समुदायको सदस्य बनाउँछ। हार्लीको लोगो शरीरमा ट्याटु गर्ने मान्छेहरू छन्। यो त्यति साधारण कुरा होइन।
भाग 13। किनलाई जीवित राख्नु, नेतृत्व र उत्तराधिकार। स्टिभ जब्सपछि एप्पल। स्टिभ जब्स एक अद्वितीय नेता थिए, किनभने उनी एप्पलको किनका मूर्त रूप थिए। तर हरेक नेताको एक दिन विदाई हुन्छ। सिनेकको प्रश्न हो, जब यो नेता जान्छन्, किन जोगिन्छ? यो एउटा महत्त्वपूर्ण चुनौती हो। जब किन केवल एक व्यक्तिमा मात्र बाँधिन्छ, त्यो व्यक्ति गएपछि किन पनि जान्छ। सफल संस्थाहरूले किनलाई एक व्यक्तिमा मात्र सीमित गर्दैनन्। उनीहरूले यसलाई संगठनको संस्कृतिमै बुन्छन्। नेतृत्व उत्तराधिकार। वाल्ट डिज्नी जान्छन्, तर डिज्नी कम्पनी रहन्छ, किनभने किन डिज्नीको संस्कृतिमा गाडिएको थियो। हर्ब केलहर जान्छन्, तर साउथ वेस्टको आत्मा रहन्छ। यसैलाई सिनेक सक्सेसन अफ why भन्छन्, अर्थात् किनको उत्तराधिकार। महान नेताको सबैभन्दा ठूलो काम हो आफ्नो उत्तराधिकारीमा किनको ज्वाला सल्काउनु।
भाग 14। अन्तिम पाठ। तपाईंको किन के हो? साइमन सिनेकको स्टार्ट विथ वाइको सबैभन्दा ठूलो सन्देश हो, सफलता के र कसरीबाट आउँदैन, सफलता किनबाट आउँछ। जुन व्यक्ति, नेता वा संगठनले आफ्नो किन स्पष्ट गर्छ र त्यसबाट सुरु गर्छ, उसले मात्र दीर्घकालीन सफलता पाउँछ। तपाईंका लागि व्यावहारिक कदमहरू। कदम 1। आफ्नो किन लेख्नुहोस्। एउटा सादो कागजमा लेख्नुहोस्, म यसमा विश्वास गर्छु, मेरो काम यस विश्वासलाई साकार पार्न हो। कदम 2। आफ्नो निर्णयहरू किनको कसीमा जाँच्नुहोस्। हरेक नयाँ अवसर वा निर्णयमा सोध्नुहोस्, के यो मेरो किनसँग मेल खान्छ? कदम 3। आफ्नो टोलीसँग किन साझा गर्नुहोस्। यदि तपाईं नेता हुनुहुन्छ भने आफ्नो किन केवल बोर्डरुममा मात्र होइन, हरेक कर्मचारीसम्म पुर्याउनुहोस्।
कदम 4, किनबाट के तर्फ जानुहोस्। आफ्नो सबै उत्पादन, सेवा र सञ्चार किनबाट सुरु गर्नुहोस्, केबाट होइन। कदम 5, धैर्य राख्नुहोस्। किनबाट सुरु गर्नु भनेको ढिलो र लामो यात्रा हो, तर यो यात्राले दीर्घकालीन सफलता दिन्छ। साइमन सिनेकले यो पुस्तकमा जुन कुरा भनेका छन्, त्यो केवल व्यापारको लागि मात्र होइन, यो एउटा जीवनको दर्शन हो। जब हामी किनबाट सुरु गर्छौं, हामी केवल सफल मात्र हुँदैनौं, हामी अर्थपूर्ण हुन्छौं। हाम्रो काम, हाम्रो नेतृत्व, हाम्रो जीवन सबैमा एउटा गहिरो उद्देश्य हुन्छ। त्यसैले आज यहीँ र अहिले एउटा क्षण निकाल्नुहोस् र आफ्नो किन खोज्नुहोस्। तपाईँ किन उठ्नुहुन्छ हरेक बिहान? तपाईँको काम, तपाईँको जीवन किन? जब यो प्रश्नको जवाफ तपाईँलाई थाहा हुन्छ, त्यस दिनबाट तपाईँको जीवन बदलिन थाल्छ। भाग 14, अन्तिम पाठ। तपाईँको किन के हो? साइमन सिनेकको स्टार्ट विथ वाइको सबैभन्दा ठूलो सन्देश हो, सफलता के र कसरीबाट आउँदैन, सफलता किनबाट आउँछ। जुन व्यक्ति, नेता वा संगठनले आफ्नो किन स्पष्ट गर्छ र त्यसबाट सुरु गर्छ, उसले मात्र दीर्घकालीन सफलता पाउँछ। तपाईँका लागि व्यावहारिक कदमहरू। कदम 1, आफ्नो किन लेख्नुहोस्। एउटा सादो कागजमा लेख्नुहोस्, म यसमा विश्वास गर्छु, मेरो काम यस विश्वासलाई साकार पार्न हो। कदम 2, आफ्नो निर्णयहरू किनको कसीमा जाँच्नुहोस्। हरेक नयाँ अवसर वा निर्णयमा सोध्नुहोस्, के यो मेरो किनसँग मेल खान्छ? कदम 3, आफ्नो टोलीसँग किन साझा गर्नुहोस्। यदि तपाईँ नेता हुनुहुन्छ भने आफ्नो किन केवल बोर्डरुममा मात्र होइन, हरेक कर्मचारीसम्म पुर्याउनुहोस्। कदम 4, किनबाट के तर्फ जानुहोस्। आफ्नो सबै उत्पादन, सेवा र सञ्चार किनबाट सुरु गर्नुहोस्, केबाट होइन। कदम 5, धैर्य राख्नुहोस्। किनबाट सुरु गर्नु भनेको ढिलो र लामो यात्रा हो, तर यो यात्राले दीर्घकालीन सफलता दिन्छ। साइमन सिनेकले यो पुस्तकमा जुन कुरा भनेका छन्, त्यो केवल व्यापारको लागि मात्र होइन, यो एउटा जीवनको दर्शन हो। जब हामी किनबाट सुरु गर्छौं, हामी केवल सफल मात्र हुँदैनौं, हामी अर्थपूर्ण हुन्छौं। हाम्रो काम, हाम्रो नेतृत्व, हाम्रो जीवन सबैमा एउटा गहिरो उद्देश्य हुन्छ। त्यसैले आज यहीँ र अहिले एउटा क्षण निकाल्नुहोस् र आफ्नो किन खोज्नुहोस्। तपाईँ किन उठ्नुहुन्छ हरेक बिहान? तपाईँको काम, तपाईँको जीवन किन? जब यो प्रश्नको जवाफ तपाईँलाई थाहा हुन्छ, त्यस दिनबाट तपाईँको जीवन बदलिन थाल्छ।
हाम्रो अडियो बुक अन्त्यसम्म ध्यानपूर्वक सुनिदिनु भएकोमा तपाईंलाई हृदयदेखि धन्यवाद। यदि यो अडियो बुकले तपाईंको सोच, आत्मविश्वास वा जीवनप्रतिको दृष्टिकोणमा सानो परिवर्तन पनि ल्याएको छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। हामी विश्वभरका उत्कृष्ट, प्रेरणादायी र जीवन बदल्ने पुस्तकहरूको अडियो बुक तपाईहरूमाझ नेपाली भाषामा निरन्तर ल्याउने बाचा गर्दछौं। तपाईंको समर्थन नै हाम्रो सबैभन्दा ठूलो प्रेरणा हो। फेरि अर्को अडियो बुकमा भेटौँला। धन्यवाद।